नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र यदि तपाईहरु दशैंलाई लिएर सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा मिन्त्रा अनि फ्लिपकार्टको लिङ्कहरू छ। अहिले दशैंको सेल पनि चलिरहेको छ, त्यहाँ गएर सपिङ गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 23 सेप्टेम्बर 2025 मङ्गलबारको दिन परेको छ र अब तपाईको एकजनाको नाम अनि एउटा बर्थडे विस गरिहाल्छु। ध्रुव कुमार राई रिम्बिक लोदोमाबाट हुनुहुन्छ उहाँ चाहिँ। त्यसपछि आज भने प्रेमिला शङ्करको नाति इशान्त राईको चाहिँ जन्मदिन परेको छ। उहाँलाई तपाईको बोजूले जन्मदिनको शुभकामना व्यक्त गरेको छ र हाम्रो तर्फबाट साथै तपाईको बोजूको तर्फबाट चाहिँ धेरै धेरै जन्मदिनको शुभकामना। र अब भने हामी न्युजहरूपट्टि लाग्छौँ। पूर्व जीटीए चिफ तथा वर्तमान जीटीए सभासद विनय तामाङले दार्जिलिङ पहाड र गोर्खाको निम्ति जीटीए घाँडो भएको बताएको छ र यसका साथै 2026 को चुनावभन्दा अगाडि नै मन्साएको राम्रो भनेर भनेको छ। र साथै उनले जीटीए मन्साएपछि अब योभन्दा राम्रो कुनै अरू व्यवस्था आउला भनेर पनि आशा गरेको छ। र तपाईलाई चाहिँ उहाँको भनाइ कस्तो लाग्यो? के जीटीए साँच्चै नै मन्साउनु पर्ने नै हो त 2026 को इलेक्सनभन्दा अगाडि नै? के लाग्छ कमेन्टमा लेखिदिनु होला। र अब अर्को खबर, आज सिलगढीको मल्लागढी हनुमान मन्दिरदेखि बाघाजतिन पार्कसम्म नमो युवा रनको आयोजना भएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रम चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीको 75औं जन्म जयन्तीको अवसरमा कार्यक्रम आयोजना गरेको थियो र यो कार्यक्रम भने देशको 75वटा स्थानहरूमा भइरहेको र 10 लाखभन्दा धेरै मान्छेहरूले सहभागिता जनाएको पनि जानकारी प्राप्त भएको छ। र आज यो कार्यक्रममा सिलगढी, दार्जिलिङ, तराई क्षेत्रबाट चाहिँ धेरैभन्दा धेरै मानिसहरूले सहभागिता जनाएको थियो र कार्यक्रममा सहभागिता जनाउँदै गर्दाखेरि हाम्रो दार्जिलिङको एमपी राजु विष्टले पनि यो कार्यक्रममा आफ्नो सहभागिता जनाएको थियो। साथै उनले दौडमा पनि भाग लिएको थियो र यसरी नमो युवा रन सम्पन्न भएको छ सिलगढीमा पनि र देशको अन्य 75वटा स्थानहरूमा पनि क्रमैले हुँदै जाने जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, गत केही दिन अघि इलेक्सन कमिसन अफ इन्डियाले जीएनएलएफको नाम सूचीबाट हटाएपछि यो विषयको धेरै चर्चा भएको थियो पहाडभरि र अहिले एमएलए तथा जीएनएलएफ नेता निरज जिम्बाले यस विषयमा युनियन होम मिनिस्टर अमित शाहलाई पत्रचार गरेको जानकारी प्राप्त भएको छ। र यो पत्रचारमा चाहिँ उनले हामी 2019 को चुनावदेखि नै बीजेपीसँग गठबन्धनमा बसेर चुनाव लडिरहेको छौँ र यसरी हामीले चुनावमा भाग लिँदा पनि हाम्रो नाम काटिएकोमा धेरै दुःख लागेको छ र तपाईले यसमा हस्तक्षेप गरिदिनुपर्छ भनेर लेखेको छ। र अब उहाँले होम मिनिस्टरलाई पत्र त गर्नुभएको छ। अब यो पत्रको फलाफल भने के आउँछ त्यो भने हामीले आगामी दिनहरूमा हेर्नु नै पर्ने हुन्छ। र अब भने अर्को खबर, म्याराथन म्यान अफ सिक्किम भनेर चिनिने अमर सुब्बा अब मलेसिया जाने खबर प्राप्त भएको छ। उनी मलेसियामा हुन गइरहेको 50K UTMB run, जुन संसारको सबैभन्दा गाह्रो रन मध्येको एक रहेको छ, यो कार्यक्रम आगामी 2025 27 सेप्टेम्बर मलेसियामा हुने जानकारी प्राप्त भएको छ। र यसका लागि उनले सिक्किम साथै भारतलाई नै रिप्रेजेन्ट गर्ने भएको छ र यो जर्नीको लागि चाहिँ उनलाई सहयोग गर्ने सबैलाई उनले धन्यवाद पनि दिएको छ। साथै सिक्किमका सीएम अनि क्षेत्रका एमएलएहरूलाई पनि धन्यवाद व्यक्त गरेको छ। र हाम्रो तर्फबाट पनि उनलाई यो इभेन्टमा पार्टिसिपेट गर्नु गएकोमा धेरै धेरै शुभकामना अनि आशा छ तपाईले त्यहाँ गएर पनि केही न केही उपाधि प्राप्त गर्नुहुनेछ। र अब भने अर्को खबर, फुटबलको क्षेत्रमा आफ्नो एकदमै राम्रो खेल देखाउँदै स्पेनका युवा खेलाडी लामिन यामलले चाहिँ लगातार दोस्रो पटक कोपा ट्रफी जितेर बालोन डी ओर अन्तर्गत उत्कृष्ट युवा खेलाडी बन्न सफल बनेको छ। र उनले यो उपाधि जितेपछि उनलाई फ्यानहरूले धेरै कङ्ग्रेचुलेसन्सहरू पनि दिएको छ। र अब अर्को खबर, कलकत्ता अनि छेउछाउका क्षेत्रहरूमा हिजो रातभरि परेको पानीले बाढीको स्थिति ल्याएको जानकारी प्राप्त भएको छ। कतै गाडी डुबेको देखा परेको छ भने कतै सडक डुबेको देखेको छ र मानिसहरूलाई आज आफ्नो अफिस र कामतिर जान एकदमै कठिनाई भएको जानकारी प्राप्त भएको छ। र यसरी हिजो रातिको पानीले कलकत्ता डुबेको छ र अब आज पनि पानी पर्यो भने भोलि फेरि के हुने हो त्यो पनि हेर्न बाँकी नै छ। र अहिलेलाई भने कलकत्तामा एकदमै गाह्रो स्थिति पैदा भएको छ। र अब अर्को खबर, लाटपञ्चारमा सिङ्कोना प्लान्टेसन लेबर युनियनको लाटपञ्चार शाखा गठन भएको जानकारी प्राप्त भएको छ, जसमा सभापति सुधीर तामाङ, सचिव पानु सेवा चयन भएको जानकारी प्राप्त छ भने यो सभा युनियनका केन्द्रीय उपसभापति कमल राईले गरेका थिए र जसमा चाहिँ अरू पनि धेरै प्रतिनिधिहरूको उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यसरी सिङ्कोना प्लान्टेसन लेबर युनियनको पनि ठाउँ ठाउँमा शाखाहरू गठन हुने कार्यक्रम भइरहेको छ। र अब अर्को खबर, आज खरसाङको सुबेदार बस्ती सामुदायिक भवनमा गोर्खा जनमुक्ति मोर्चाको एउटा साङ्गठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ, जसमा अध्यक्ष विमल गुरुङ र महासचिव रोशन गिरीको पनि उपस्थिति रहेको थियो भने त्यसका साथै अन्य नेताहरू पनि उपस्थित रहेको जानकारी प्राप्त भएको छ। र यो सभामा चाहिँ विशेष गरेर वक्ताहरूले के बताएका छन् भन्दाखेरि चाहिँ यो जमघट चाहिँ स्वाभिमानी नेता र स्वाभिमानी जनताहरूको जमघट हो र हामी अब आफ्नो मुद्दाको लागि एकबद्ध भएर अगाडि बढ्ने भनेर उनीहरूले बताएको छ। यसरी खरसाङमा उनीहरूले सङ्गठन विस्तार साथै अन्य कुराको छलफलको विषयमा यो साङ्गठनिक सभा गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, बीजेपी दार्जिलिङका नेता सोङदेन लेप्चाले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पतन 2026बाट सुरु हुने बताएको छ। साथै उनले 2026 को चुनाव पहाडको निम्ति एउटा अवसर मात्र होइन, हाम्रो भाग्य निर्माण, व्यवस्था परिवर्तन गर्ने महत्त्वपूर्ण मोड हो भनेर पनि भनेको छ। र उनको भनाइलाई तपाईँहरू समर्थन गर्नुहुन्छ या हुँदैन कमेन्टमा लेखिदिनुहोस्। के साँच्चै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको 2026 को चुनावपछि चाहिँ पतन नै हुन्छ त? कमेन्टमा लेख्नुहोला। र अब भने अर्को खबर, बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीले दुर्गा पूजाको उद्घाटन गरेको जानकारी प्राप्त भएको छ। साथै उनले पूजा अर्चना पनि गरेको थियो र सबैलाई दुर्गा पूजाको शुभकामना पनि व्यक्त गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, छोटा पुबुङ चिया कमानका श्रमिकहरूले 20% बोनस पाएको जानकारी प्राप्त भएको छ र उनीहरूले जीटीए चिफ अनित थापा साथै ट्रेड युनियनका नेताहरूलाई पनि 20% बोनस दिलाइदिएकोमा धन्यवाद ज्ञापन गरेको छ। र यसरी नागरी धजे समष्टिका सभासद अन्जुल चौहानले पनि आफ्नो क्षेत्रका सबै चिया बगानहरूले 20% गरेर बोनस पाइसकेको बताएको छ र साथै उनले पनि जीटीए चिफलाई धन्यवाद व्यक्त गरेको छ र साथै सबै श्रमिकहरूलाई 20% बोनस पाएकोमा बधाई पनि दिएको छ। र अब अर्को खबर, यसरी विभिन्न बगानहरूले 20% बोनस पाउँदै गर्दाखेरि लोवर फागुमा भने श्रमिकहरूले अहिले पनि गेट मिटिङ गर्न परिरहेको छ र बोनसको स्थिति अन्यलतामा छ र साथै नारा जुलुसहरू पनि गरिरहेको हामीले देखिरहेका छौँ। र यसैबीच इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्स पनि त्यहाँ पुगेको थियो श्रमिकहरूलाई हौसला दिनका लागि र बोनसबारे बुझ्नका लागि। साथै उनले श्रमिकहरूसँग पनि केही बातचितहरू गरेको जानकारी प्राप्त भएको छ भने उनले श्रमिकहरूलाई हामी तपाईहरूको साथमा छ भनेर बल पनि दिएको जानकारी प्राप्त भएको छ। र अब लोवर फागुको चियाबारीको श्रमिकहरूले कहिलेसम्म 20% बोनस पाउँछ त्यो भने हेर्न बाँकी नै छ, तर अहिलेलाई भने उनीहरूको यो प्रदर्शन सङ्घर्ष जारी नै रहेको छ। र अब अर्को खबर, लोवर फागुको भन्दा चाहिँ अलिकति राम्रो स्थितिमा छ लङभ्यू चियाबारीका श्रमिकहरू।
किन भन्दाखेरि लङभ्यू चियाबारीका श्रमिकहरूले पनि 20% बोनस आधीले मात्र पाएको र आधीले नपाएको स्थिति छ। त्यही भएर त्यहाँ पनि अलिकति झमेला चलिरहेको छ। र लङभ्यूमा चाहिँ डिभिजन 1 र डिभिजन 3 का श्रमिकहरूले भने 20% बोनस पाइसकेको र डिभिजन 2 का श्रमिकहरूले चाहिँ अझैसम्म पनि बोनस 20%ले नपाएको जानकारी प्राप्त भएको छ। र आज उनीहरूले म्यानेजरसँग केही छलफलहरू गरेको थियो र केही बेर चर्काचर्की पनि भएको थियो। र अब लङभ्यूको डिभिजन 2 को श्रमिकहरूले कहिलेसम्ममा बोनस प्राप्त गर्ने हो त्यो भने हेर्नुपर्ने हुन्छ। अहिलेलाई भने म्यानेजरले कलकत्ताको बाढी न्यू देखाएर चाहिँ 20% बोनसमा ढिलाइ भएको भनेर भनेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, हिजोबाट खरसाङ महकुमा खेलकुद सङ्घको आयोजनामा स्वर्गीय एलटी सिंह सार्की र स्वर्गीय Sukmaya Sarki memorial open girls football tournament सुरु भएको जानकारी प्राप्त भएको छ। यो खेलहरू खरसाङको WBNVF खेल मैदानमा यानि कि नयाँ बजार स्थित त्यो खेल मैदानमा भइरहेको जानकारी प्राप्त भएको छ। र हिजोको खेल जुन पहिलो खेल भएको थियो त्यो चाहिँ JR 32 Kurseong अनि खरसाङ गर्ल्स फुटबल एकाडेमी माझ भएको थियो, जसमा चाहिँ JR 32ले 4 गोल गरेर जित हात पार्न सफल बनेको छ। र 4 गोलको प्रत्युत्तरमा खरसाङ गर्ल्स फुटबल एकाडेमीले भने 1 गोल मात्र गर्न सकेको जानकारी पनि आएको छ। र अब अर्को खबर, बलिउडको पपुलर एक्टर शाहरुख खानले 71औं नेसनल फिल्म अवार्डमा बेस्ट एक्टर अवार्ड जितेको जानकारी प्राप्त भएको छ। र यो अवार्ड फिल्म जवानको लागि उनले प्राप्त गरेको पनि जनाइएको छ। र अब अर्को खबर, आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्स मिरिकको घयाबारी टी स्टेट भ्रमणमा जानुभएको थियो र उनलाई त्यहाँका मानिसहरूले भव्य स्वागत पनि गरेको थियो र त्यो सँगसँगै धेरै मानिसहरूले पार्टीमाथि आस्था देखाएर समर्थन गरेको पनि जानकारी प्राप्त भएको छ। र यसरी अजय एडवर्ड्स अहिले घडी जहाँ जहाँ पुग्दैछ त्यहीँ त्यहीँ धेरै मानिसहरूले उनलाई साथ दिइरहेको देखिरहेका छौँ। अब 26 को चुनावमा भने ती जति पनि मानिस अजय एडवर्ड्ससँग जोडिएको छ उनीहरू भोटमा परिवर्तन हुन्छ या हुँदैन त्यो भने हेर्नु नै पर्ने हुन्छ आगामी दिनमा के हुन्छ। र अब आजको अन्तिम खबरमा हामी आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक ठोकिदिनुहोस् र सपिङको लागि तल डिस्क्रिप्सनमा मिन्त्रा अनि फ्लिपकार्टमा गएर सपिङ गर्न सक्नुहुनेछ। र अब भने आजको अन्तिम खबर, र अन्तिम खबर भने तपाईहरुलाई थाहा नै छ, विगत 1-2 दिन अगाडि बलिउड तथा आसामका पपुलर सिङ्गर जुबिन गर्गको निधन भएको थियो सिङ्गापुरमा प्रोग्रामको लागि जाँदाखेरि। र उनको निधनपछि उनको शव भारत ल्याएपछि आसाममा ल्याइ पुर्याएको थियो र आसाम ल्याएपछि चाहिँ जनसैलाब नै आएको थियो। गुवाहाटीमा धेरै मान्छेहरू, लाखौँ लाख मान्छेहरू चाहिँ उत्रेको थियो भने आज उनको अन्तिम संस्कार गरिएको थियो र उनको अन्तिम संस्कारमा पनि बाटो ढकमक्कै मानिसहरूले भरिएको, एकदमै भिडभाड, धेरैभन्दा धेरै मानिसहरू उपस्थित रहेको देख्यौँ। र यसका साथै आसामका सीएम अनि केन्द्रीय मन्त्रीहरूको समेत उपस्थिति रहेको थियो र मानिसहरू सबैजना आँखामा आँसु राखेर रोइरहेको थियो भने ड्युटीमा बसेको पुलिस समेतले आफ्नो आँसु थाम्न नसकेर रोइरहेको दृश्यहरू हामीले आज देखेका थियौँ। र हाम्रो तर्फबाट पनि उनलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र उनी मरे पनि उनको गीत सङ्गीत भने कहिले मर्ने छैन। र योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईहरुलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरेर तपाईको साथीभाइ इष्टमित्रहरूलाई पनि यो खबरहरू पुर्याइदिनुहोस्, ताकि उहाँहरूले पनि थाहा पाओस् कि हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू घटिरहेको छ यो फटाफट न्युजको थ्रु। र अब आजलाई चाहिँ म छुट्टिन चाहन्छु। तपाईहरू भने आफ्नो ख्याल गर्नुहोस् र आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस्। विभिन्न प्रकारको घटनाहरू हाम्रो क्षेत्रहरूमा घटिरहेको छ। आजलाई छुट्टिन चाहन्छु। धन्यवाद।